नेपालको इतिहासमा केही घटनाहरूले देशलाई भण्डारखाल पर्व जस्तै आकार दिएको छ। यो शक्ति, विश्वासघात र जीवित रहनेको कथा महत्वाकांक्षी जङ्गबहादुर कुँवर र चतुर रानी राज्यलक्ष्मी शाहलाई समेट्छ, जसको सङ्घर्षले शक्तिशाली राणा शासनको उदयको आधार तयार गर्यो। आउनुस्, आजको यस भिडियोमा नेपालको लागि निर्णायक मोडको रूपमा चिनिएको यो घटनामा रहेको तनाव, षड्यन्त्र र सङ्घर्षलाई बुझौँ र कसरी नेपालको इतिहासमा यत्रो ठुलो घटना घटियो, जसलाई भण्डारखाल हत्याकाण्ड वा भण्डारखाल पर्वको नामले चिनिन्छ। आउनुहोस्, गहिराईमा गएर बुझौँ। Let's look into depth. Bhandarkhal पर्व नेपालमा राणा शासन स्थापना गर्ने तीन महान पर्वमध्ये दोस्रो हो। महारानी राज्यलक्ष्मी शाहले हत्या गर्ने योजना बनाएका जङ्गबहादुरको रक्षात्मक घटनाका कारण भण्डारखाल पर्व भयो। जङ्गबहादुरलाई योजनाको जानकारी भयो र उनले भण्डारखाल पर्वको सबै अपराधीहरूलाई मारिदिए, जसमध्ये अधिकांश बस्नेत थिए र जसलाई बस्नेत पर्व पनि भनिन्छ। भण्डारखाल पर्वको इतिहास जान्नुभन्दा पहिला राज्यलक्ष्मी र जङ्गबहादुर बीचको द्वन्द्वलाई थोरै जानौँ। विक्रम सम्वत 1874 मा जन्मेका जङ्गबहादुर कुँवर कोट पर्वका कारण एकाएक नेपालको शक्तिको शीर्षमा पुगे। जङ्गबहादुरले पाण्डे परिवार र प्रधानमन्त्री फत्तेजङ शाहको कोर्ट दरबारमा हत्या गरेका थिए। जङ्गबहादुर नेपालका कमान्डर इन चिफ, मुख्तियार र बुढा जनरल पनि भए। राजा राजेन्द्रले जङ्गबहादुरलाई घृणा गरे पनि रानी राज्यलक्ष्मी उनीबाट केही सहयोग पाउन खोज्दै थिइन्। रानीले जङ्गबहादुरलाई सुरेन्द्रको ठाउँमा उनको छोरा रणेन्द्रलाई नेपालको राजा बनाउने प्रस्ताव राखिन्। जङ्गबहादुरले रानी राज्यलक्ष्मीलाई सहयोग गर्न अस्वीकार गरे र यसले भण्डारखाल पर्वको कारण बनायो। यद्यपि जङ्गबहादुर रानीलाई उनको सहयोगको लागि धन्यवाद दिए, तर जङ्गबहादुरले उनलाई यति ठुलो र विवादास्पद निर्णयमा मद्दत गर्न सकेनन्। जङ्गबहादुर कुँवरले उनको योजनामा भाग लिन पूर्ण रूपमा अस्वीकार गरे। यो सामान्य ज्ञानको विरोधमा मात्र होइन, तर उनी सुरेन्द्रसँग नजिक भएको र सजिलैसँग हेरफेर गर्न सक्ने भएकोले पनि। जङ्गबहादुरको निर्णयपछि रानी भित्रभित्रै क्रोधित भइन्। उनले जङ्गबहादुरलाई नेपालको मुख्तियार बनाएकी थिइन् र त्यसैले रानी राज्यलक्ष्मीले उनलाई मार्ने निर्णय गरिन्। रानी राज्यलक्ष्मीले गोपनीयताका साथ बस्नेत परिवारसँग मिलेर जङ्गबहादुर कुँवरको हत्याको योजना बनाएकी थिइन्। उनले सुरेन्द्र, उपेन्द्र र जङ्गबहादुरको हत्या गरे वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने वाचा गरिन्। अझ वीरध्वज सफल भएमा उनको परिवारले वंशानुगत प्रधानमन्त्रीको सुविधा पाउने थियो। योजनालाई कार्यान्वयन गर्न उनीहरूले भण्डारखाल गार्डनमा मनाउने निर्णय गरेको थियो। कोट पर्वमा बाँचेका प्रत्येक प्रतिष्ठित दरबारलाई आमन्त्रित गरिएको थियो। भण्डारखाल गार्डनमा भएको उत्सव कसैको हत्या गर्ने षड्यन्त्र थियो। जङ्गबहादुर कुँवरलाई खाना वा पेय पदार्थमा विष खुवाइन्छ भनेर प्लान बनाइएको थियो। यदि जङ्गबहादुर विष योजनाबाट भाग्न सफल भए तब बन्दुकधारीहरू बगैँचामा लुकेका थिए। बगैँचामा लगभग 40-50 हतियार बोकेका हत्याराहरू राखिएका थियो र यो घटना विक्रम सम्वत 1903 कार्तिक 13 मा हुनेवाला थियो। जङ्गबहादुर उत्सवको तयारीमा थिए अनि एकजना उनलाई भेट्न आयो। ती व्यक्तिको नाम विजयराज पाण्डे थियो। उनले भण्डारखालमा हुने नरसंहारको बारेमा थाहा पाएर जङ्गबहादुरलाई चेतावनी दिने निर्णय गर्यो। जङ्गबहादुर छक्क परे र पर्खने निर्णय गरे। यसैबीच रानी जङ्गबहादुरको आगमनको लागि अधीर भइन्। उनले जङ्गबहादुर किन नआएको भन्दै वीरध्वज बस्नेतलाई ल्याउन पठाएकी थिइन्। वीरध्वज बस्नेत जङ्गबहादुर कुँवरलाई लिन गए। जङ्गबहादुर सधैँ आउने गर्दथे, त्यसकारण तिनीहरू चौराहामा भेटे। दुईजनाले एकअर्कालाई हेरे। जङ्गबहादुरले आफ्ना मानिसहरूलाई वीरध्वज बस्नेतलाई मार्ने आदेश दिए। वीरध्वज बस्नेतको त्यहीँ मृत्यु भयो, तर गगन सिंह ख्वासाका छोरा भने भागे। त्यसपछि जङ्गबहादुर कुँवरले भण्डारखाल पुगेर प्रमुख षड्यन्त्रकारीहरूलाई मार्न थाले। कुल 23 पुरुष मारिए, जसमध्ये 15 बस्नेत थिए। त्यसैले भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। 23 जना मारिए पनि 17 जना अझै फरार थियो। बगैँचामा दृश्य डरलाग्दो देखिए पनि घटनापछि जङ्गबहादुरको अवस्था मजबुत थियो। जङ्गबहादुर विरुद्धको विपक्षी पनि नष्ट भयो। जङ्गबहादुर कुँवरले तुरन्तै राजालाई रानीको षड्यन्त्र, सुरेन्द्रलाई मार्ने प्रयास, रणेन्द्रलाई सिंहासनमा बसाउने प्रयास र हालै भण्डारखाल पर्वमा जङबहादुरको हत्या गर्ने प्रयास लगायतका षड्यन्त्रहरूबारे जानकारी गराए। रानी राज्यलक्ष्मीलाई उनका दुई छोरा सहित राजा राजेन्द्र विक्रम शाहले देश निकाला गरेको थियो। राजाले पनि आफूलाई अलग गर्न सकेनन् र अस्थायी अवधिको लागि काशी जाने निर्णय गरे। राज्यलक्ष्मी कुल 46 लाख बराबरको बहुमूल्य सामान लिएर राजा राजेन्द्र विक्रम शाहसँग काशीतर्फ प्रस्थान गरिन्। युवराज सुरेन्द्रलाई राजदरबार स्वविवेक शक्ति प्रदान गरिएको थियो। काशी पुगेपछि राजेन्द्र विक्रम शाहका समर्थकले उनलाई जङबहादुर कुँवरको हत्या गर्न प्रोत्साहन गरे। काशीको घटनाबारे जानकारी गराउन राजेन्द्रसँगै केही भरपर्दो मान्छे पठाएका थिए। त्यसैले राजाको हरेक निर्णय र षड्यन्त्रको जानकारी जङबहादुरलाई दिइयो। राजाको षड्यन्त्रको बारेमा थाहा पाएर जङबहादुरले राजेन्द्र विक्रम शाहलाई फेरि काठमाडौँको दरबारमा बोलाए। राजेन्द्र विक्रम शाहले रानीसँग मात्रै फर्कने जवाब दिए, जसलाई जङबहादुरले अस्वीकार गरे। तसर्थ जङबहादुर कुँवरले राजा राजेन्द्रलाई 5-6 पत्र पठाए र सुरेन्द्र नफर्के नेपालका राजा बनाउने धम्की दिए। भण्डारखाल पर्वको सबैभन्दा ठुलो परिणामहरूमध्ये एक राजा सुरेन्द्रको सिंहासन थियो। राजा राजेन्द्रले जङबहादुरको मागलाई मान्नुको सट्टा उनलाई मार्न दुई हतियारा पठाउने निर्णय गरे। थानकोटमा दुई हतियारा पक्राउ पर्छ। जङबहादुर कुँवरलाई मार्न राजाको लिखित सहमति भएको राजाको लाल मोहर पत्ता लाग्यो। हतियाराहरू समातिए र जङबहादुर कुँवरले जनसभा आयोजना गरे। उसले जनता माझ कसैलाई मार्ने साहस छ भने आफू मर्न तयार छु भनी घोषणा गरे। उनको बहादुरी देखेर जनता र दरबारीहरू प्रभावित भए। उनले राजा राजेन्द्र विक्रम शाहलाई पदच्युत गरी युवराज सुरेन्द्रलाई राजा बनाउने घोषणा पनि गरेका थिए। ताज पहिरिएपछि राजेन्द्र विक्रम शाहलाई 370 भरदार र भरदार वा अदालतका सदस्यको हस्ताक्षर भएको पत्र पठाइएको थियो। राजेन्द्र विक्रम शाहलाई निम्न अभियोग लागेको थियो: भीमसेन थापाको मृत्यु, पाण्डेको मृत्यु, मथवर सिंह थापाको हत्या, रानीलाई पूर्ण शक्ति दिनुको लागि नेपालको प्रधानमन्त्रीको हत्या गर्ने प्रयास। यी आरोप लाग्दै राजेन्द्र विक्रम शाहलाई नेपाल फर्किन आदेश दिइएको थियो। र यी थियो भण्डारखालमा घटेका घटनाहरू। र अब हामीले टोटल निष्कर्षमा हेर्दाखेरि बुझ्नुपर्ने कुराहरू यस प्रकार छन्। भण्डारखाल पर्व जङबहादुर कुँवरले सुरु गरेका होइनन्। कोट र भण्डारखाल पर्व दुवै रानीको षड्यन्त्र र योजनाको परिणाम थियो। जङबहादुरले परिस्थितिलाई आफ्नो पक्षमा परिवर्तन गरे, जुन कुनै पनि विवेकी मानिसले गर्छ। भण्डारखाल पर्वको निष्कर्ष यो हो कि बस्नेतहरू लगभग समाप्त भएको थियो। जङबहादुरको प्रमुख विपक्षी चुपचाप थिए। राजा र रानी नेपाल बाहिर थिए। सरल भाषामा भन्नुपर्दा जङबहादुर कुँवर यस बिन्दुमा अपराज्य बने। तर एउटा अन्तिम बाधा रह्यो। राजा राजेन्द्र विक्रम शाहले जङबहादुरसँग बदला लिने षड्यन्त्र रचिरहेका थिए। यो सब अर्को पर्व जुन तेस्रो वाला थियो र यो सबै घटनाहरू अब अलाउ पर्वमा आउनेवाला थियो, जसले नेपालको भाग्य निर्धारण गर्ने थियो। आजलाई यति नै। बाँकीको घटनाक्रम हामीले अलाउ पर्वमा हेर्ने नै छौँ। Thanks for watching.